दर्शकवृन्द, मानिस यति धेरै पापी, यति धेरै कठोर, यति धेरै निर्दयी कसरी हुन सक्छ? आज एउटी महिला, एउटी नारी कहीँ सवारी साधनमा चढेर यात्रा गर्दै गर्दा असुरक्षित छन्। हरेक क्षेत्रमा आज नारीहरू असुरक्षित छन्। के नारी सुरक्षाका निम्ति एकजना गार्ड नै सेक्युरिटी राख्नुपर्ने हो? यो कस्तो जमाना आयो? आखिर हत्या, हिंसा, बलात्कार कहिलेसम्म? आज एउटी नारी एउटा सडकमा हिँड्दै गर्दाखेरि असुरक्षित छन्। घरमै बस्ने चेलीबेटीहरू असुरक्षित छन्। ठाउँमा हरेक क्षेत्रमा नारीहरू असुरक्षित छन्। आखिर हत्या, हिंसा, अत्याचार, बलात्कार कहिलेसम्म त? दर्शकवृन्द, आज एकदमै कहाली लाग्दो घटना लिएर आएको छु। भारतको पश्चिम बङ्गालबाट फैलिएको यो खबर आज दुनियाँमा चाहिँ यसरी फैलियो कि हामी सोच्नै सक्दैनौँ। भनिन्छ डाक्टर मानिसहरूको लागि भगवान हुन्, तर आज यस्तो घटना सुनिरहँदा, यस्तो घटना बाहिरिरहँदा, यो वाचन गर्दै गर्दा मन कति धेरै कापेको छ तपाईँहरू सोच्न सक्नुहुन्छ। दर्शकवृन्द, कलियुगमा सायद योभन्दा कठोर र ठुलो घटना सायदै कम सुनिएको थियो होला। भारतको पश्चिम बङ्गालमा हामी सबैले कसैले पनि सोच्न नसकेको एकदमै भयानक घटना घटेको छ। नाइट सिफ्टमा डाक्टरले पेसेन्टलाई चेक गर्ने क्रममा सबै पेसेन्ट नै मिलेर डाक्टरको एकदमै क्रूर तरिकाले बलात्कार गरेका छन्। त्यहाँकी एक डाक्टरलाई के के भयो सुन्न सक्नुहुन्छ दर्शकवृन्द। उनी डाक्टरलाई यस्तो यस्तो भएको थियो। घाँटीको हड्डी भाँचिएको, ओठमा चोट लागिएको, कम्मरको हड्डी भाँचिएको, उनको मुखबाट रगत बगेको, दुवै आँखा बिग्रिएको र उनको आँखाबाट रगत पनि बगेको, पेटमा बायाँ खुट्टामा चोट लागेको, दायाँ हातको औँला भाँचिएको र गुप्ताङ्गमा धेरै चोट लागेको, गुप्ताङ्गबाट रगत पनि बगेको, शरीरैभरि निलडामै निलडाम लागेको, 150 मिलिलिटर वीर्य उनको शरीरभित्रबाट फेला परेको, जबकि एक पुरुषबाट 10 मिलिलिटर मात्रै वीर्य निस्कन्छ। सोच्न पनि यति धेरै गाह्रो हुने, यति धेरै सोच्न पनि नसकिने घटना रहेको छ यो। ती मानवरूपी दानवहरूलाई के गर्ने दर्शकवृन्द? भारत सरकारसँग म यो अनुरोध गर्छु कि तिनीहरूलाई फाँसीको सजाय होस्। दर्शकवृन्द, यो घटना सुनेर तपाईँहरूलाई कस्तो लाग्यो र यो अपराधीहरूलाई केसम्मको सजाय होस् भन्ने चाहनुहुन्छ कमेन्ट गर्नु। थाहा पाइहाल्नुभयो, तपाईँहरूले देखिहाल्नुभयो, यहाँ डाक्टरबाट पनि महिलाहरू सुरक्षित छैनन्, नारी सुरक्षित छैनन् र तपाईँहरू आफ्नो सुरक्षाका निम्ति आफै लागि पर्नुहोला, सुरक्षित रहनुहोला, जो कोहीलाई विश्वास नगर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।